सामान लोड गरेर माथि बाइकको डाँडामा राखिएको दृश्य। यति बेला कमलबजारमा हेलिकप्टर अवतरण भएको छ र त्यो हेलिकप्टरको दृश्य तपाईँको माझमा देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, यो सिमरिक एयरको हेलिकप्टर केही सामग्रीहरू यहाँ अवतरण गर्नका लागि सम्भवतः। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमलबजार मिडिया मार्फत हामी यति बेला लाइभमा छौँ र हेलिकप्टरको दृश्य तपाईँको माझमा देखाइरहेका छौँ। यो केही सामग्रीहरू हेर्नका लागि यहाँ हेलिकप्टर आएको छ। यो जेनेरेटरलाई उठाएर अब डाँडामा लिँदैछ। यो एउटा रमाइलो दृश्य, जेनेरेटरलाई उठाएर छ।
के हो न योमा
हेर्नुहोस्, त्यो हेलिकप्टर अब माथि बाइकको डाँडामा जेनेरेटर राख्दैछ। त्यहाँ चाहिँ जेनेरेटरको सुविधा, विशेष त त्यहाँ चाहिँ यो वाइफाई कोड लगायत विभिन्न टावरहरूलाई चाहिँ समस्या रहेको थियो, त्यस कारणले हो यो त्यहाँ चाहिँ आवश्यकताको आधारमा। आदरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँको माझमा हामी देखाइरहेका छौँ यो कमल बजारबाट तल हेलिकप्टरले जेनेरेटर माथि डाँडामा लिएर राख्दैछ बाइकोटमा। त्यहाँ टेलिफोन लगायत विभिन्न टावरहरूका लागि जेनेरेटरको आवश्यक रहेको थियो, त्यस कारणले त्यहाँ चाहिँ त्यो जेनेरेटरलाई लिएर माथि डाँडामा राख्दैछ। यो रमाइलो दृश्य तपाईँको माझमा देखाउँदैछौँ। एकदमै चाहिँ यो कहिलेकाहीँ देखिने दृश्य हो, सधैँ जस्तो यस्तो काम पर्दैन। र यति बेला हेलिकप्टरमा डोरीले त्यहाँ रस्सीले चाहिँ झुन्ड्याएर यति बेला चाहिँ जेनेरेटर झुन्डिएको अवस्थामा देख्न सक्नुहुनेछ तल। अनि माथि हेलिकप्टर उडिरहेको छ आफ्नै रफ्तारमा, त्यो ब्यालेन्स मिलाएर चाहिँ त्यहाँ ठ्याक्क राखिँदैछ। हेर्नुहोस् है, अलिकता म जुम गरेर देखाउन चाहन्छु यहाँलाई थोरै, हेर्न सक्नुहुनेछ। जेनेरेटर राख्दैछ माथि डाँडामा हेलिकप्टरले। क्या राम्रो दृश्य छ, हेर्न लायक दृश्य छ। यहाँबाट हेर्नलाई हेर्नुहोस्, दर्शकहरू यहाँ तल यति भिडभाडमा छन्। यहाँबाट उडेर गएको हो त्यो हेलिकप्टर। अलिकता क्यामेरालाई राख्नलाई गाह्रो भएको छ यहाँनिर मलाई। हेर्नुहोस्, अब ठ्याक्क त्यहाँ डाँडानिर अलिकता चाप्टो जस्तो छ त्यहाँनिर ठाउँ, त्यहाँनिर ब्यालेन्स मिलाएर चाहिँ त्यो जेनेरेटरलाई त्यहाँ राख्दैछ हेलिकप्टर। देख्न सक्नुहुनेछ भुइँमा ठ्याक्क बसाल्न लगभग लगभग बसाल्ने क्रममा छ। त्यो जेनेरेटर यताबाट बोकेर नसक्ने भएकोले हेलिकप्टर मार्फत त्यहाँ राख्न लागि हो। त्यो दृश्य तपाईँको माझमा हामीले देखायौँ। त्यहाँ जेनेरेटरलाई चाहिँ राखिसकेको छ अनि माथि उडिसकेको छ। हेलिकप्टर गइसकेको छ अब आफ्नै ठाउँमा। त्यो डोरी छ, त्यो माथि डोरी। अब कमल बजारको आकाशमा यति बेला हेलिकप्टरलाई देख्न सक्नुहुनेछ। यो हेलिकप्टरले चाहिँ जेनेरेटरलाई माथि डाँडामा पुर्याएर आइसकेको छ। अब फेरि यो हेलिकप्टर सम्भवतः यतै अवतरण हुन्छ कि भन्ने जस्तो छ। विभिन्न मेसिन सामग्रीहरू ल्याएर चाहिँ देख्न सक्नुहुनेछ। यो हेलिकप्टर यतै अवतरण हुँदैछ। भिडियो बनाउन हेलिकप्टर अवतरण हुँदैछ हाम्रो आकाशमा, हाम्रो नजिकै हेलिकप्टर छ। हावाले तपाईँलाई हामीले यो दृश्य देखाएका छौँ। अब अरू अरू सामग्रीहरू पनि त्यहाँ लिएर राख्ने ठाउँमा छ। अब त्यो झोलाहरू, त्यस्तै मेसिन सामग्रीहरू। आदरणीय दर्शक महानुभावहरू, तपाईँको माझमा हामीले हेलिकप्टर अवतरण गरेको दृश्य देखायौँ र त्यसै गरी यताबाट सामान लोड गरेर माथि बाइकको डाँडामा राखिएको दृश्य, त्यहाँ विभिन्न ब्याट्री, इलेक्ट्रिक तारहरू लगायतको त्यहाँ चाहिँ राख्न खोजिएको छ। देख्न सक्नुहुनेछ। यो मान्छे हेर्नेहरूको भिडभाड छ। यता कमलबजार छ, यता हेर्न सक्नुहुनेछ सबैका क्यामेराहरू त्यहाँ हेलिकप्टरतर्फ तेर्सिएका छन्। सबैले चाहिँ आफ्नो क्यामेरामा यो हेलिकप्टरको दृश्य तपाईँको माझमा देखाउनलाई कोसिस गरिराखेका छन्। नजिकै चाहिँ छ र ऊ त्यो माथि मेरो घर छ, त्यही घरमा। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कमलबजार मिडिया केडिएम युट्युब च्यानल हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई आज म एउटा दृश्य देखाउँदैछु जो कमल बजारमा यति बेला हेलिकप्टर अवतरण भइसकेपछिको दृश्य हो। र यो हेलिकप्टरले जेनेरेटर लगायत विभिन्न इलेक्ट्रिक सामानहरू माथि बाइकको डाँडामा लिएर राखिरहेको छ। त्यहाँ चाहिँ एकदम गह्रौँ सामग्रीहरू मान्छेले बोकेर माथि डाँडामा लिन नसक्ने भएकोले हेलिकप्टर मार्फत यता सिमरिक एयरको हेलिकप्टर सिमरिक एयर 9NALP helicopter यति बेला कमल बजारको यो पुरानो चौकीको यो मैदानमा अवतरण भइरहेको दृश्य तपाईँको माझमा देखाउँदैछौँ। यहाँ म्यादी प्रहरी लगायत प्रहरी फोर्सका साथीहरू यसको सुरक्षामा लागिराखेका छन्। यति बेला चुनावको पेरिफेरी पनि छ र यो हेलिकप्टर किन आयो, कहाँबाट आयो, कसरी आयो, आम जनताको चासोको विषय रह्यो। तर यो हेलिकप्टर त्यस्तो धेरै चाहिँ हामीलाई जानकारी प्राप्त भएअनुसार ठुलो इस्युमा आएको त केही होइन। माथि बाइकको डाँडा जो छ त्यो डाँडामा चाहिँ यसरी उडेर जानेछ एकैछिनमा। त्यहाँ चाहिँ विभिन्न ब्याट्री, जेनेरेटर, विभिन्न इलेक्ट्रिक सामानहरू त्यहाँ टावर, फाइबर नेट राख्ने कमल बजारमा कुरा आइराखेको छ। त्यही पेरिफेरीका लागि चाहिँ यो हेलिकप्टर यहाँ अवतरण भइरहेको तपाईँको माझमा दृश्य देखाइराखेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ? आज धेरै पछि चाहिँ बाइकको डाँडामा सामान लिएर हालिरहेको दृश्य र यहाँ हेलिकप्टर आइरहेको दृश्य तपाईँको माझमा हामीले देखाइरहेका छौँ। यसै बिचमा यहाँ दर्शकहरूको बाक्लो भिडभाड छ। यो हेलिकप्टर हेर्ने मान्छेहरूको आफ्नै गाउँठाउँमा चाहिँ हेलिकप्टर आइराख्दा र हेलिकप्टर अवतरण भएको दृश्य देख्नको लागि हेर्नु यस्तो तर्साउन थालेछ यहाँ। ओहो, सबैको मोबाइलका क्यामेराहरू हेलिकप्टरतर्फ खेल्चिएको दृश्य देख्न सकिन्छ। र अब फेरि सिमलिङ एयरको हेलिकप्टर बिस्तारै उड्दैछ उड्दैछ। यो अब माथितिर जाने योजनामा छ। यो माथितर्फ आइरहेको स्थितिमा छ। सक्नुहुन्छ। अब बिस्तारै हेलिकप्टरको उडान हुँदैछ। तपाईँको माझमा हामी देखाउँदैछौँ यो उडान भएको दृश्य तपाईँको माझमा हामी देखाउँदैछौँ। यो छारोले हाम्रो आँखा नाक सब फोहोर बनाइसकेको छ, तर पनि हामीले दिइरहेको छ हेलिकप्टरले। अब उड्दैछ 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 हेलिकप्टर दृश्य तपाईँको माझमा देखाउँदैछ। त्यहाँ चाहिँ मान्छेहरू ढाकेर देखिरहेको दृश्य छ। कमलबजार मिडियामा यो दृश्य तपाईँको माझमा देखाउँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, उड्दैछ अब एकैछिनमा हेलिकप्टर उडिरहेको दृश्य तपाईँको माझमा हामी देखाउन खोजिरहेका छौँ। अब यो दृश्य तपाईँको माझमा अब बिस्तारै उडान भर्दैछ। त्यहाँ चाहिँ विभिन्न व्यक्तिहरू, एरोप्लेनका पाइलटदेखि लिएर सहचालक लगायत एरोप्लेनमा के अरे हेलिकप्टरमा चाहिँ चढ्दैछन्, माफ गर्नुहोला। अब हेलिकप्टर उडान हुँदैछ माथितर्फ। त्यो दृश्य पनि तपाईँको माझ हामी देखाउन गइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोला। अब त्यहाँ बसिसक्नु भएको छ पाइलट लगायत देख्न सक्नुहुन्छ, पाइलटहरू बसिसक्नु भएको छ। अब चाहिँ अब बिस्तारै उडान भर्दैछ, उडान भर्दैछ, हेर्न सक्नुहुन्छ। अब जाँदैछ। साह्रोले हाम्रो आँखा धुलो सबै खतम बनाइसक्यो आदरणीय दर्शक महानुभावहरू। हो, तर पनि हामी फेरि धुलो उडाएर गएको छ। अब फेरि चाहिँ उड्दैछ उड्दैछ, हेर्नुहोस् हेर्नुहोस्, फेरि बाइकको डाँडामा जानेवाला छ। तपाईँको माझमा हेलिकप्टरको दृश्य यो कमल बजारको आकाशमाथि उडिरहेको छ। यो दृश्य माथि उड्दै गर्दाको दृश्य पनि देखाएका छौँ भने माथि उडान भरिसकेपछिको दृश्य पनि तपाईँको माझमा देखाउँदैछौँ। अब यो योचोटि चाहिँ अघिल्लो पटक यताबाट घुमेको थियो एयरपोर्ट हुँदै माथि मुलीतर्फ, अहिले चाहिँ पितरगढा ढाकुतर्फ उडेर त्यो डाँडामाथि गइराखेको दृश्य तपाईँको माझमा देखाउँदैछौँ, देख्न सक्नुहुनेछ। यो डाँडाको यतापट्टि राख्नेवाला रहेछ, त्यहाँ बस्ने खालको छ माथि। हो के अहिले त यो अघि त त्यहाँ सामान झारेको थियो भने अहिले त त्यहाँ हेलिकप्टर बस्यो, हेर्नुहोस् त्यहाँ ठ्याक्क बस्यो। त्यहाँ माथि एउटा प्लेन जस्तो थियो, त्यहाँ माथि हाम्रो त्यहाँ चाहिँ थप मान्छेहरू पनि रहेछन्। त्यहाँ चाहिँ त्यो डाँडामा हेलिकप्टर बसेको छ। यो एकदमै रमाइलो दृश्य तपाईँको माझमा देखाइरहेका छौँ। हेलिकप्टर बाइकको डाँडामा बस्नु र त्यहाँ सामान ओह्राल्नु झार्नु, आहा यो बडा हामीले हेर्दै गर्दाखेरि रमाइलो छ होइन। अब हेलिकप्टर आफ्नो रफ्तारमा गएको छ, अब कहाँ जान्छ, कतै आफ्नै काम विषयमा जान्छ होला होइन। ओके, यो मान्छेको लाम।